दर्शकवृन्द, अहिले म उदयपुर जिल्लाको कटारी नगरपालिकाको वार्ड नम्बर यो 6 पुरानो तत्कालीन रिस्कु गाविस हाल वार्ड नम्बर 6 मा आइपुगेको छु र अहिले उदयपुर जिल्लाको विभिन्न 396वटा सामुदायिक वनहरूमध्ये यस आर्थिक वर्ष 2081 सालको सुक्खा तथा खडेरी मौसम सुरु भइसकेको छ। ती मौसममा यो डढेलोलाई न्यूनीकरण गर्न, बोट बिरुवा भड्काउनको लागि र आगलागी जस्ता यो आपतकालीन अवस्थालाई चाहिँ रोक्नको लागि विभिन्न हामीले अभियान चलाएको छु। त्यस्तै गरेर उदयपुर जिल्लाको 75वटा वडा घुम्ने क्रममा अहिले म रिस्को आइपुगेको छु र यो मदन भण्डारी लोकमार्गसँग जोडिएको यो वडा कार्यालय भर्खर नवनिर्मित भवन रहेछ। मसँग हुन्छ प्रेम बहादुर मगरज्यू, जो उदयपुर जिल्लाको कटारी नगरपालिकाको वार्ड नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
आज तपाईँसँग यो तपाईँको कटारी नगरपालिकाको जम्मा 14वटा वडामध्ये वडा नम्बर 6 मा आइपुगेको छु र पहिले म तपाईँको कटारी नगरपालिकाको वार्ड नम्बर 6 को वडामा रहेका सामुदायिक वनहरू कतिवटा छन्, को कुन छन् र ती सामुदायिक वनको अध्यक्षको नाम भनिदिन म अनुरोध गर्दछु।
जम्मा 8वटा सामुदायिक वन, त्यसमध्ये सामुदायिक वनको अध्यक्षहरूको नाम भन्दाखेरि
हजुर, सामुदायिक वनको वन नाम अनि फेरि अध्यक्षको नाम भनिदिनु भयो, मलाई सजिलो हुने थियो।
अर्ने सामुदायिक वन अध्यक्ष
अरण्य सामुदायिक वनको अध्यक्ष
गङ्गामाया
गङ्गामाया विक महिला हुनुहुन्छ।
ए महिला हुँदो रहेछ, ल ठिक छ।
मयुर सामुदायिक वन उहाँको त्यहाँको अध्यक्ष चाहिँ
हजुर, उहाँको अध्यक्ष?
खड्गबहादुर
हाम्रो खड्गबहादुर मगर हुनुहुन्छ।
हजुर, दुईटा।
अनि अर्को लामी दुवाली सामुदायिक वन
केशव विक, केशव विक भयो,
के मगर हो,
केशवलाई सोध्नुपर्छ।
ओके, ल भइगयो, त्यो भइगयो लामी सामुदाय होइन।
लामी दुवाली सामुदायिक वन।
अब अरू चौथो
अर्को रघु के सामुदायिक हो, सङ्गम सामुदायिक वनको रघु राई
सङ्गम
रघुराई,
अध्यक्ष हुनुहुन्छ। पशुपति सामुदायिक वन अर्को उहाँ चाहिँ
प्रेम हो कि
अर्को के कटवाल।
ओके, पशुपति सामुदायिक वन, त्यस पछाडि
त्यसपछि शान्ति सामुदायिक वन केशव राई उहाँको अध्यक्ष छ।
शान्ति सामुदायिक वन, त्यसपछि त्यसपछि
त्यसपछि शिखर सामुदायिक वन लालबहादुर थापा मगर।
लालबार सामुदायिक वन।
अनि आप्टार सामुदायिक वन वेदबहादुर तिरुवा विक।
हुन्छ। अब यहाँले अलिकति अनौपचारिक कुरामा भएको थियो, यहाँ पनि पहिला अब सामुदायिक वनमै 2052 सालदेखि बस्नु भएको, तपाईँ बस्नुभएको सामुदायिक वन चाहिँ कुन हो?
पहिले अर्नै थियो, अहिले चाहिँ मयुर भएको छ। पहिले अर्ने र मयुर एकै ठाउँ थियो।
मयुरभञ्ज। यो सामुदायिक वनहरूमा गत वर्ष 2080 सालमा पनि यो सुक्खा मौसम वनमा यी आठैवटा सामुदायिक वनमा डढेलो लागेको थियो या त कुनैमा राखिएको थियो, के थियो अवस्था?
डढेलो त प्राय सबै ठाउँमा लाग्छ।
सबै सामुदायिक वन लाग्छ।
जम्मा 8वटा सामुदायिक वनमध्ये 6वटा त हाम्रो चुरे भेग पर्छ। चुरेपारीबाट रातिको समयमा कतिखेर उताबाट आउँछ, यता छिरेपछि त चैतको मौसममा त सखापै हुन्छ। पहल कदमी त वनबाट पनि भएको छ, सामुदायिक वनहरूबाट पनि भएको छ। अब कोही उसबाट मार्ने प्रयास पनि भएको छ गाउँले पाराले, त्यति राम्रो चाहिँ भएको छैन, तर प्रयास चाहिँ उपभोक्ताहरूले गर्नुभएको छ,
ती सामुदायिक वनहरूले यो आर्थिक वर्ष यो अहिले जुन सुक्खा मौसम सुरु भइसकेको छ, यो डढेलो न्यूनीकरणको लागि बजेट विनियोजन गरेको या त होइन कुनै आयोजना योजना बनाएका तपाईँलाई सुनाएका र तपाईँले पनि भन्नु पऱ्यो कि भइरहेछ कि छैन?
भएको छ। त्यो पहल कदमी उपभोक्ता समितिहरूबाट पनि भएको छ। कुनै ठाउँ त हेरालो नै राख्नु भएको छ, कुनै ठाउँमा त्यो सबै उपभोक्ता लिएर पनि गएर मार्ने चलन पनि छ। त्यसमा नभएको चाहिँ होइन, भएको छ। तर विडम्बना के छ भनेदेखि रोक्न चाहिँ त्यति सकेका छैन।
तपाईँलाई के लाग्छ, एउटा तपाईँ लामो समय सामुदायिक वनमा बसेर आएको मान्छे, अहिले तपाईँ त वडा सरकार प्रमुख पनि हो, कसरी चाहिँ रोक्न सकिएला सामुदायिक वन? कसरी आगो लाग्छ र कसरी रोक्न सकिएला, के आइडिया?
त्यसको आइडिया त अब त्यसको उपकरणहरू डिभिजन वन कार्यालयले पनि दिनु थालेको छ।
हजुर, त्यो भनेको उपकरण भनेको के?
अब त्यो समिति त्यो आगो मार्ने खन्ने त्यो उ गरेर हिर्काउने एउटा ऊ हुँदो रहेछ, सामानै हुन्छ, त्यसबाट पनि प्रयोग भएको छ। त्यसमा चाहिँ अब ठुलो कुरो त पानी भएदेखि धेरै उ हुन्छ, तर चुरे भेगमा पानीको अलिक समस्या भएको
मेन कुरो जुन उपभोक्ता पनि होला, कति त अब जङ्गलमा जाने गाईबस्तु हेरालो पनि होला, चुरोट खानेहरू पनि, ती व्यक्तिहरूले जनचेतना गरेर जङ्गलमा आगो लाउनु हुँदैन भन्ने ज्ञान चाहिँ दिन सक्यो भने रोकिन्छ होला।
ज्ञान त दिएको छ, आम भेलामा राखिन्छ, त्यो त कार्ययोजनामै उल्लेख हुन्छ।
सलाई लाइटर जस्ता आगो जन्ने वस्तु लिएर जङ्गल जानु हुँदैन भन्ने।
तर किन लागु छ होला त?
कसरी लाग्छ त्यो चाहिँ अब यताकोले चाहिँ त्यति प्राय लागेको जस्तो लाग्दैन। हाम्रो यो चुरे भेगमा चाहिँ उतैबाट आएकोबाटै यो समस्या देखिएको छ, ठुलो समस्या।
तपाईँले ती सामुदायिक वन 8वटा रहेछ तपाईँको सामुदायिक वनमा, ती सामुदायिक वनहरूमा जङ्गलको मात्रा बढिरहेछ कि घटिरहेछ कि ती सामुदायिक वनहरूले काठहरू बेच्ने कार्यक्रमहरू के कस्ता छन्?
योभन्दा विगत सालतिर 60-62 सालतिर चाहिँ बेचेको हो, अहिले चाहिँ त्यति बेच्ने ऊ छैन। तर
कटानहरू सामान्य दाउराहरू यस्तो के हुन्छ हुँदैन?
दाउरा त काट्छन्, सुकेको झेलामिजाको गरेर काट्ने
काट्छन्। ए भनेपछि बिक्री बट्टाहरू अहिले केही छैन
बिक्री त हुँदैन, दाउरा बिक्री हुँदैन। पहिलेको बिक्री काठहरू त अहिले त्यति खोलेको छैन, काठ त्यति छैन पनि, ठुलो हुन्छ अब फेरि हुँदैछ।
र काठहरू पनि
तर सामुदायिक वनको बिरुवाको हैसियत चाहिँ पहिले सामुदायिक वन नदिँदा र अहिले लिँदा फरक छ।
नहुँदा ए
हैसियत चाहिँ छ वन जङ्गलमा, पोल साइजहरू चाहिँ धेरै हुर्किसकेको छ, संरक्षण भएको छ।
अहिले बढेको छ, बढेको छ। अब तपाईँ अन्तिममा छौँ, तपाईँसँग विचार लिने क्रममा तपाईँ एउटा सरकार प्रमुख भएको हुनाले, वडा सरकार प्रमुख भएको हुनाले ती सामुदायिक वन उपभोक्ता र वडावासीहरूलाई चाहिँ के सन्देश छ त यो डढेलो न्यूनीकरणको लागि र जङ्गलबाट आएका कतिपय आगलागीहरू गर्दाखेरि घर गोठ जलेको पनि हामीसँग दुःखद घटनाहरू छन्, त्यसको लागि चाहिँ के छ तपाईँको सन्देश?
त्यसको लागि सबै सचेत हुनुपर्छ। सामुदायिक वन उपभोक्ता समितिले त्यो जडेलो न्यूनीकरणको लागि अग्निरेखा पनि बनाउने गरेको छ र हाम्रो गाउँले पारालाई चाहिँ के चाहिँ गर्न सकिन्छ त्यसको न्यूनीकरण भन्दाखेरि त्यो आगो लागेको ठाउँबाट अलिक 10-12 हात अगाडि नै त्यो पत्करहरू सफा गरेर उताको आगो यता नआउने चाहिँ त्यो गर्ने गरेको छ।
हो गर्न सकिन्छ, त्यसले रोकथाम भएछ।
लगभग केही रोकथाम चाहिँ हुन्छ।
हस्, धन्यवाद दर्शक। अहिले हामी कुराकानी गरेको थियौँ उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष प्रेमबहादुर महरासँग यो डढेलो न्यूनीकरणको लागि जुन अभियान चलेको छ। यहाँलाई धेरै धेरै धन्यवाद विचारको लागि।
धन्यवाद।
हस्, thank you.